शुभ बिहानी साथीहरू सबैजनालाई शुभ दिन। साथीहरू म चाहिँ रेडी भइसकेको छु एकदम ट्रेडिसनल ड्रेसमा। हेर्नुहोस् चौबन्दी चोली र फरियामा कस्तो देखिरहेको छु भन्नुहोस् त साथीहरू। सिलगढी जानु लागेको साथीहरू, आज हाम्रो हितकारी भवन उद्घाटन छ हो। वहाँनिर चाहिँ राजु विष्टज्यूहरू आउनुहुँदैछ र हाम्रो कालिम्पोङको शाखाको मेम्बरहरूलाई पनि अब इन्भाइट गरेको छ। त्यहाँनिर हाम्रै हितकारीको भवन भनौँ न उद्घाटन हुँदैछ। हामी सबै जानुको लागि चाहिँ म पनि घरमा रेडी भइसकेको छु। अब हिँड्नु आँटेको, घरको कामहरू सबै सकिसकेको छु र खास गरी चाहिँ अब बेबोलाई अघि उठाएर मैले बेबोको केस बाटिदिइसकेको छु हो। बेबोले चाहिँ केस बाट्नु सक्दैन र म आफै पनि रेडी भइसकेको छु। खानाहरू बनाएर बाबाहरूको लागि भरे लन्च पनि सबै रेडी गरेर राखेर मैले खाइसकेँ खाना अलिअलि। गाडीमा हिँड्दा चाहिँ मलाई केही नखाइ हिँड्यो भने चाहिँ पुरा असुविस्ता हुन्छ र मैले पनि खाना खाएँ। अनि बेबोको टिफिनहरूदेखि सबै रेडी गर्दै पानी पनि हालेर एकदम बेबो चाहिँ रेडी भएर माम खाएर स्कुल मात्रै जानु छ र म पनि अब चाहिँ जानुको लागि निक्लिनु आँटेको घरबाट साथीहरू। र भरे के के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई देखाउने छु।
हामी हिँडेको अब
भ्याउँदैन स्कुल ड्युटी।
सबैजना भेट भयो।
गुड मर्निङ सबैलाई, जय खस जय खस जय खस।
जय खस। यता नि हुनुहुन्छ हाम्रो रमन दाजु।
यता आऊ, यता आए। जय खस
जय घोष।
जय खस। यता
यता यता कान्छी।
त्यहाँदेखि यता
जय खस।
हामी चाहिँ सेबुकको तेर्सोमा रोकेर चाहिँ यहाँनिर के खाँदैछ हेर्नुहोस् त,
भयो गीता बहिनी। यो इन्दु बहिनी, इन्दु बहिनी
चाना रोटी
खानु न आन्टी। किन हौ, एउटा खानु न।
पिकनिक खाँदैछ हामी गाडीभित्र।
हौ।
गीता दिदी यहाँ इन्दु दिदी
यसो फ्याँकेर खाउँ है।
फ्याँक्नु है
चाना रोटी खाएको। गीता दिदी हेर्नु है,
बिचरा दाजुलाई दिइहाल्नु नि, हामी त खायो अलिअलि भए पनि।
देख्यो गीता दिदी तपाईँलाई?
देख्यो त अलिअलि त खाइहाल्यो।
लु यहाँ आउनु दिदी, खोइ तपाईँलाई आजको भान्से रमल दाजु,
भाइलाई खोइ भाइलाई।
आजको
आजको भान्से रमल दाजु। यी
यति मिठो मिठो चिज खाँदैछ हामी।
आजको भान्से रमल दाजु सङ्गीता हौ।
अब सिलगढी पुग्न आँट्यो हामी।
किन
अन्त त पस्किने त रमल दाजु हो नि त।
हो?
नुन लागेको छ। चम्ची चाहिँ ल्याएनौ? चम्ची छ त त्यहाँ, दिनु न।
चम्ची छ,
चम्ची छ, चम्ची छ,
अन्त एउटा खानु। भाइले पायो,
चम्ची छ अरे हो।
चम्ची छ, चम्ची
रोटी चाना गाडी कोल्टे परेको छ कि यहाँ, त्यही साह्रो।
भाइले पायो। गाडी यस्तो भएको छ कि अप्ठ्यारो भएर यहाँ अहिले चाहिँ क्या उतै लड्नु आँटेको छ हामी।
अँ
उयो चाहिँ लाउनु न, कसको हितकारीको झन्डा लगाएर जाँदैछ।
मङ्पु होला।
उयो हेर्नु,
उयो लाउन न यस्तो।
ल ल
ए चम्ची यहाँ दुईटा छ।
लु कहाँ छ हामी हेर्नुहोस् है।
कहाँ एउटा मात्रै छ हौ। दुइटै छ हौ। ए हो, अझ एउटा।
ए अझै एउटा।
निकाल्नु है।
भयो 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 भयो
Thank you.
भयो।
अन्त 4 बजी फोन गर्दाखेरि खाना पाक्न आँट्यो भन्दैछ।
मिठो मिठो।
Yummy yummy.
आज पनि हामी बङ्गाल सफारीको भित्रबाट पसेको, टाइम सेभ गरेको साथीहरू आज हामीले।
फाइनली हामी आइपुग्यौँ गोसाइपुरमा हो। यहाँ चाहिँ हाम्रो हितकारी भवन रहेछ, ऊ पर देख्नुहुँदैछ। म जाँदैछु अब तपाईँहरूलाई लिएर है। भर्खरै गाडीबाट झर्दैछ यहाँनिर हामी झर्नुहुँदैछ गाडीबाट दाजुहरू। हामी चाहिँ झरिसक्यौँ हो। हाम्रो ग्रुप छ अझै त्यहाँनिर पर भेट्नुपर्ने। चियाबारीमा भन्नु छु पर।
कहाँ प्रेसिडेन्ट अञ्चलको प्रेसिडेन्टलाई कहाँ जाने? चियाबारीमा।
चियाबारी जानुहुन्छ।
हामी चाहिँ किन जान्छ चियाबारी चाहिँ?
हामी भित्र पसिसकेको छौँ। अब प्रोग्राम स्टार्ट हुन लागिरहेको छ हो। हेर्नुहोस् खस हितकारीहरू त भिडभाड कतिको छ।
अध्यक्ष माननीय मदन कुमार मिश्रज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा अति आदरणीय माननीय सांसद महोदय श्रीमान राजु विष्टज्यू।
सबैलाई भित्र बसिदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु। जय खस, जय मस्ट। गर्वले भनौँ हामी खस हौँ। खस भारतीय हितकारी सम्मेलन केन्द्रीय समितिद्वारा आयोजित आजको खस सामुदायिक भवन उद्घाटन समारोहमा हाम्रा 13वटा अञ्चलबाट आउनुभएका हाम्रा जति पनि अतिथिवृन्द, सभापति, मूल सचिव, अन्य पदाधिकारीगण, कार्यकारिणी अनि अन्य सदस्यहरू अनि शाखाबाट आउनुभएका सबैलाई आजको यस कार्यक्रममा स्वागत जनाउँदै अब हामी कार्यक्रम सुरु गर्न लागिरहेका छौँ। र सर्वप्रथम अब हामी आसन ग्रहण गर्न गइरहेका छौँ। आसन ग्रहणको निम्ति सर्वप्रथम आजको कार्यक्रमको सभाध्यक्ष खस भारतीय हितकारी सम्मेलन केन्द्रीय समितिका माननीय अध्यक्ष श्रीमान मदन कुमार मिश्रज्यूलाई आसन ग्रहण गरिदिनु। बीपी दाहालज्यू, कोषाध्यक्ष श्री अनिरुद्ध रावतज्यू, 5 किलोमिटरभित्र कुनै निर्माण हुन सक्दैन, प्लान पास हुन सक्दैन भनेर एउटा अर्डर थियो। त्यसोले गर्दाखेरि हामीले यो नेसनल हाइवेदेखि माथिपट्टि चम्पासरी, मिलन मोड, शिव मन्दिर, ताराबारी, हालेर माथा, पत्थरघट्टातिर जमिन धेरै प्रशस्त खोज्यौँ, तर पाएर पनि हामीले किन्न सकेनौँ। अन्तमा गएर यस क्षेत्रमा हामीलाई जुर्यो अनि हामीले केन्द्र समितिले सम्पूर्ण अञ्चलहरूको सहयोगमा यो 6 कट्टाको माटो किन्ने प्रयास गर्यो र सफल भयो। र सफल भइसकेपछि सबै कागजपत्र म्युटेसन भइसकेपछि हामीले सांसद महोदयलाई अनुरोध गरिसकेपछि प्रथम फेजको उहाँले तुरन्तै 25 लाख रुपियाँ हामीलाई स्याङ्सन गरिदिनु भयो अनि त्यो 25 लाखको भवन आज हामी समक्ष देखिराख्नु भएको छ। भव्य रूपमा आज तयार भइसकेर आज हामी खस सामुदायिक भवनको उद्घाटन उहाँकै करकमलबाट हामी गर्न गइरहेका छौँ। र यस ऐतिहासिक क्षणमा खसहरूको पनि यो सिलगढी तराई अनि मधेसमा एउटा जरा किलो या माटो हामी गाड्न सफल भएका छौँ। यो आलोकझार अथवा आलोकझारी गोसाइपुर ग्राम पञ्चायत बागडोग्रा क्षेत्रको यस पवन भूमिमा आज खस भवन निर्माण भइसकेर आज हामी त्यो शुभ दिनमा आइसकेका छौँ। र आज हाम्रो निम्ति अहोभाग्य सांसद महोदय स्वयं हामी समक्ष उपस्थित भइसक्नु भएको छ। अब हामी केही क्षणमा नै भवनको उद्घाटन गर्न गइरहेका छौँ। त्यस सँगसँगै हामी आशा पनि गर्छौँ अनि भरोसा पनि गर्छौँ र रहल 25 लाख रुपियाँ पनि हजुरले चाँडै नै पछाडि पनि जग्गा छोडेको छ, हामीले माथिल्लो तलाको लागि पनि चाँडै नै अनुमोदन गरिदिनुहुन्छ भनी हामी सम्पूर्ण केन्द्रीय समितिदेखि 13वटा अञ्चल शाखादेखि सबैको पक्षबाट उहाँलाई हामी विनम्र अनुरोध टक्राउन चाहन्छौँ। खस भवनको उद्घाटन गर्न गइरहेका छौँ र सबैलाई जोडले थपडी बजाएर आजको यस ऐतिहासिक क्षणलाई अझ अविस्मरणीय बनाइदिन हुन म यहाँबाट हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी सांसद महोदयको करकलमबाट भवनको विधिवत उद्घाटन हुन गइरहेको छ। यसको निम्ति सांसद महोदय, अध्यक्ष श्रीमान मदन कुमार मिश्रज्यू, उपाध्यक्षगण, विशिष्ट अतिथिगणहरूलाई पनि उहाँको साथमा गइदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु।
फोटो अर्कोहरूले खिचेको मात्रै हामी त्यसो गरेर त्यस्तो
भित्रबाट खिच्दा हुन्छ।
हामीलाई पान दिन्छ अरे यहाँको बहिनीले कि बोलाइराखेको छ हामीलाई चाहिँ। प्रोग्राम सकेर अहिले पान खानु बोलाएको छ यहाँ बहिनीको घरमा।
नाम के तुम्हार बहिनी? नाम के नाम?
होइन, हामी चाहिँ प्रोग्राम सकेर पान खानु आएको है।
निशा बर्मन अरे नाम।
निसै बर्मन नि नानी रहेछ सानो अरे। कति महिनाको?
এক মাস এখনো হয়নি।
एक मासको भएको छैन? आप क्या देउरानी जेठानी है?
না, শাশুড়ি মা, বৌমা।
आप सासू?
ओ ओ
ओ बहुत यङ है तो आप।
जाऊ न तातारी।
पान खानु आएको है साथीहरू हामी यहाँनिर खाने है पान। इन्दु दिदी
आज हामी पान खान आएको यहाँ।
गोसाइपुरको पान खाइदिकन जाने। अब हामी फर्केर कालिम्पोङ आइपुग्यौँ।
फर्केको अब हामी के गर्नु, अब सके हामी 7 माइल आइपुगिसक्यो।
7 माइल आइपुग्यो हामी, 7
सबैजना थाक्यो,
अर्को राम्रो थियो त, त्यहाँदेखि त्यो भाइलाई यसरी खिच भनेर कि अब पनि अलिक रेडी
आफ्नो आफ्नो गन्तव्यतिर लागेको अब हामी।
कसैको घाँटी दुख्ने, कसैको खोकी लाग्ने, कसैलाई ज्वरो आउने हो। अहिले आउँदा यहाँ पछाडि नितुन थपेको छ। रावल दाजु झरिसक्नुभयो अगाडि। अब हामी चाहिँ 7 माइलदेखि उकालो जाँदैछ। सास बढ्नु लाग्यो है,
चियाबारीमा भने नाच गर्छ भने नाचिहाल्यो।
नाच्नु पनि पाएन।
चियाबारी भएपछि।
ए खै साउन्ड कहाँ त?